आजको भिडियोमा नयाँ बिजनेस आइडिया लिएर आएको छु। अहिलेसम्म पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा यस्तै नयाँ नयाँ बिजनेस आइडियाहरू, रोचक भिडियोहरू लिएर हजुरहरू सामु आउनेछु। र हजुरहरूले देखिसक्नु भएको छ, यदि हजुरहरूले माछा पाल्ने सोचमा हुनुहुन्छ भने माछा मात्र नपाल्नुहोस्, माछाको सँगसँगै हजुरहरूले यसरी हाँस पनि पाल्न सक्नुहुन्छ र यसबाट हामीले दोब्बर तिब्बर फाइदाहरू लिन सक्छौँ। दिउँसोको समयमा हामीले हाँसलाई पोखरीमा छोडिदिन्छौँ। याद गर्नुहोस्, हाँस बढ्नको लागि पानीको जरुरत एकदम पर्दछ। हाँसहरू पोखरीमा खेल्ने, हाँसहरू पोखरीमा डुल्ने र त्यो हाँसहरू पोखरीमा डुल्दाखेरि हाँसहरूले त्यो छोडेको फोहोरहरू चाहिँ माछाहरूले सजिलैसँग खाने गर्दछ, जसले गर्दा माछाहरूको वृद्धि विकास पनि हुने गर्दछ। र हजुरले देख्न सक्नुहुन्छ, हाँसबाट हामीले अन्डाहरू पनि पाउन सक्छौँ, जुन अन्डाहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। र यसरी स्ट्यान्डहरू पनि बनाएका छौँ। यदि हजुरहरूलाई बाख्रा पालन, हाँस पालन, यानि कि अरू कुनै पनि स्टिल स्ट्रक्चरहरूको आइडियाहरू लिन छ, बनाउन छ भने मैले डिस्क्रिप्सन बक्समा नम्बर छोडिदिन्छु, उहाँलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। र यसरी आधुनिक कृषि गर्दाखेरि पहिला बङ्गुरहरू पाल्ने गरिन्थ्यो र बङ्गुरको त्यो फोहोरले गर्दा धेरै रोगहरू फैलिने कारणले गर्दाखेरि आजकल पोखरीको सँगसँगै हामीले साइडमा हाँस पाल्यौँ भने यसरी हाँस सँगसँगै माछाहरू पनि दुइटै बिजनेस सजिलैसँग हामीले अगाडि बढाउन सक्छौँ। र यसबाट अर्को फाइदा के छ भन्दाखेरि हाँस दिउँसभरि चर्नको लागि चाहिँ प्रशस्त रूपमा घाँसहरू र पोखरीको वरिपरि सफाइ पनि हुने र त्यति मात्र नभएर यो हाँस बढ्नको लागि चाहिँ पोखरीमा प्रशस्त मात्रामा जग्गाहरू हुने र साइडमा हामीले जाली पनि लगाइदिएका छौँ। त्यो जालीले गर्दाखेरि वरिपरिबाट बिरालोहरू, न्याउरी मुसोहरू चाहिँ केही हदसम्म चाहिँ आउन सक्दैन र जसले गर्दा हाँसहरू सजिलैसँग प्रोटेक्ट हुने पनि गर्दछन्। र यदि हजुरहरूले यसरी कुनै पनि पोखरी अथवा केही माछा पालन सुरु गर्दै हुनुहुन्छ भने त्यसको साइडमा हजुरहरूले हाँसहरू पनि यसरी पाल्न सक्नुहुन्छ। यो एउटा राम्रो बिजनेस आइडिया हो। र यदि हजुरहरूलाई यस्तो खाले स्ट्रक्चरहरू बनाउनु छ भने मैले डिस्क्रिप्सन बक्समा नम्बर छोडिदिन्छु, उहाँलाई डाइरेक्टली कन्ट्याक्ट गरेर के कति लगानी राख्छ, के लाग्छ भनेर उहाँसँग पनि बुझ्न सक्नुहुन्छ। र यसरी माछा पालन सँगसँगै हामीले हाँस पालन पनि गर्न सक्छौँ, जहाँबाट हामीलाई डबल फाइदा हुने गर्दछ। र त्यति मात्र नभएर हाँसहरूको अन्डाको बिक्री गरेर पनि हामीले फाइदा लिन सक्छौँ। र मान्नुहोस्, हजुरहरूले 400-500 हाँस पाल्नु भएको छ भने मिनिमम एउटा हाँसलाई 1000 परे पनि 5 लाख 6 लाख रुपियाँ कमाउनको लागि खासै गाह्रो हुँदैन।